नमस्ते, म कलाकार जय किशन बस्नेत। मास्क लगाइरहेको छु, चिन्नुभयो कि भएन पनि। अहिले म जाँदैछु पर्सि हुन गइरहेको नेफ्टा एवार्ड, हाम्रो नेपाली चलचित्र क्षेत्रको प्राविधिकहरूको सङ्घ हो, नेपाल चलचित्र प्राविधिक सङ्घ। उहाँहरूले वर्षैपछि दशौँ वर्ष भइसक्यो रेगुलर रूपमा नेफ्टा एवार्ड गर्दै आउनुभएको छ। उहाँहरूले देशहरूमा मात्र होइन विदेशहरूमा पनि गर्नुहुन्छ, धेरै पटक विदेशमा पनि गरिसक्नु भएको छ। र योपालि नेफ्टा एवार्डमा म पनि एउटा डान्स गर्दैछु र त्यसै रिहर्सलको लागि जाँदैछु। हुन त आज म सुटिङमा थिएँ, तर हाम्रो प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाजीले मलाई बिहानै फोन गर्नुभयो, 1 बजे चाहिँ एकछिन 1 घन्टाको लागि पनि आइदिनु भनेर भएर म एकछिन सुटिङ रोकाएर अब राष्ट्रिय नाचघर जमल जाँदैछु। सायद मेरो डान्सको कम्पोज चाहिँ हाम्रो वरिष्ठ नृत्य निर्देशक कमल राई सरले गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई। कमल राई सर, हामी सानै बेलादेखि उहाँको डान्स हेर्दै हुर्किएका मान्छे हौँ र उहाँसँग मेरो पहिलो फिल्म मन भन्ने फिल्मको पनि सबै सम्पूर्ण गाना, 5वटै गाना कमल राई सरले गर्नुभएको थियो। मेरो सेकेन्ड फिल्म कर्णवीरको पनि गाना कमल राई सरले गर्नुभएको थियो। मेरो थर्ड फिल्म राजु राजारामको पनि 5वटै गाना कमल राई सरले गर्नुभएको थियो होइन। उहाँसँग मैले धेरै फिल्ममा काम गरेको छु। अब स्टेजमा चाहिँ उहाँको कोरियोग्राफमा म पहिलोपटक गर्दैछु र मलाई एकदम विशेष गीत परेको छ। हाम्रो प्राविधिकहरूको नाममा बनेको गीत छ एउटा, प्राविधिकहरूलाई समर्पित गीत भनौँ न, प्राविधिकहरूकै नाममा बनेको गीतमा म नृत्य गर्दैछु। नृत्य गरिन्छ कि अब इसारा इसारामा गराउनुहुन्छ कमल सरले, थाहा छैन। अब त्यहाँ गएपछि नि देखाउन मिल्ने रहेछ भने देखाउँछु। र अहिले म जाँदैछु राष्ट्रिय नाचघर। राष्ट्रिय नाचघरसँग मेरो धेरै यादहरू पनि जोडिएको छ। पहिला पहिला फिल्म खेल्नुभन्दा अगाडि मैले त्यहाँ सयौँ स्टेज प्रोग्राम गरेँ, सयौँ सयौँ। राष्ट्रिय नाचघर, राष्ट्रिय सभागृह, प्रज्ञा भवन कमलादी, अनि पहिला पहिला यो सभा सांसद भवन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पनि हामीले प्रोग्राम गर्नु पाउँथ्यौँ। त्यहाँ पनि फिल्म खेल्नुभन्दा अगाडि धेरै प्रोग्राम गरेँ मैले, 500-600वटा भन्दा बढी स्टेज प्रोग्राम गरेको छु मैले। त्यसमा नाटक, डान्स प्रोग्रामदेखि लिएर अनेक हुन्थ्यो। र धेरै पछि राष्ट्रिय नाचघर छिर्दैछु। सायद एक वर्ष भयो होला, एक वर्ष अगाडि राष्ट्रपति भवनमा भएको राष्ट्रिय चलचित्र पुरस्कार समारोहमा पनि मैले डान्स गरेको थिएँ। त्यसमा मैले सुन सुन सनम मलाया छाउने भन्ने शिवश्रेष्ठ जलसाको गीतमा गरेको थिएँ मैले र एलिना रायमाझीले, जुन गीतलाई चाहिँ होइन हाम्रो राष्ट्रपतिज्यूले पनि एकदमै मन पराउनु भएको थियो। र त्यसपछि एवार्डमा म योपालि गर्दैछु। व्यस्त हुँदा हुँदै पनि प्राविधिक सङ्घको फोन आएपछि होइन मैले नाइ भन्न पनि सकिनँ। अब कस्तो गर्छु के गर्छु नेफ्टा एवार्डमा तपाईँहरूले देख्न पाउनुहुनेछ, जसको प्रसारण टेलिभिजनदेखि लिएर युट्युबहरू पनि आउँछ होला। अब जाउँ राष्ट्रिय नाचघर पुगेपछि के हुन्छ हेरौँ। अहिले हामी भद्रकाली आइपुग्यौँ, जहाँ मेरो हरेक फिल्मको एउटा न एउटा सिन चाहिँ हुन्छ, विशेष गरी फाइट नै गर्छु म। शहीद गेट, र शहीद गेट भद्रगोल हो क्या होइन, हामी सुन्धारा आइपुगेका छौँ। धरहरा बन्दैछ, धरहरा पहिला धरहरा पातलो भएर होला अग्लो देखिन्थ्यो, तर अहिलेको धरहरा त्योभन्दा नै अग्लो छ अरे, तर अलिक मोटो भएर अलिक होचो देखिँदो रहेछ। यतापट्टि आर्मीहरूको ऊ छ जहाँ घोडे जात्रा हुन्छ। आज नै आर्मीहरूको खै परेड रहेछ। नेपाल वायु सेवा निगम जहिले पनि घाटा गयो मात्र भन्छ है, के हो के हो। नेपाल आर्मीको त्यहाँ केही प्रोग्राम भइरहेछ।
अगाडि छ महाङ्काल मन्दिर, महाङ्काल थान पनि भनिन्छ। जो जो काठमाडौँमा हुनुहुन्न यो मोबाइल टिभीबाट दर्शन गर्नुहोला। यो शनिबार एकदमै भिड लाग्ने गर्छ यहाँ र सङ्गोटा मन्दिरमा। सङ्गोटा मन्दिर गएपछि यहाँ पनि आउनुपर्छ भन्ने चलन छ क्यारे, जामले गर्दा देखाउन पाइएन। महाङ्काल मन्दिर, महाङ्काल थान। यहाँ चाहिँ शहीद मञ्च भनेर थियो, खुल्ला मञ्च, यतापट्टि वीर हस्पिटल। तर खुल्ला मञ्चलाई यहाँभित्र अहिले त बार पनि लागेको छ, यहाँ बस पार्क बनाएको छ क्यारे, होइन? बस पार्क बनाएको छ। खुल्ला मञ्च खै यो के पुरा बारिरहेको छ, पसलमा नि उठिन थाल्यो क्या। यता जनताको खुल्ला मञ्चलाई बस पार्क बनाइदिएको छ, यहाँ पुरा कटेरो बनाएर भाडामा दिइएको छ। यस्तै छ। नेताहरूले खुल्ला मञ्च बिगारिहाले। अस्ति आफैले आन्दोलन गर्ने बेला कोही बाटोमा माइतीघर, कोही दरबार मार्ग, यस्तै हो। रत्न पार्क, रानी पोखरी जहाँ अहिले पानी नै छैन, सायद बन्दैछ अहिले, हालिसक्यो क्या पानी है? ए पानी आएछ अहिले, ल अहिले राम्रो भएछ। यतापट्टि दरबार हाई स्कुल, रानी पोखरी चाहिँ बनाएछ है, मन नआएको धेरै भइसकेको छ। हामी सिधै है। अब हामी नाचघरभित्र प्रवेश गरिसकेका छौँ, राष्ट्रिय नाचघर। पहिला हामीले गर्ने बेला अलिक पुरानो थियो, अहिले चाहिँ नयाँ बनाएको छ। हल पनि राम्रो छ। हाम्रो रिहर्सल यहीँ हुँदैछ। जमलमा अवस्थित राष्ट्रिय नाचघरमा आइपुगेका छौँ हामी, सांस्कृतिक संस्थान। जाउँ। पहिला पहिला चाहिँ यता गर्थ्यो, अहिले चाहिँ कता कता होइन।
भोलि शिवरात्रि, भोलि शिवरात्रि।
हाम्रो होइन क्या, म कन्फ्युजमा परेँ, हाम्रो रिहर्सल चाहिँ कता छ भनेर कन्फ्युजन सोध्नुपर्छ। यो नेप्टा एवार्डको रिहर्सल भइरहेको रिहर्सल हल, पहिला पनि हामीले यहीँ गरेका थियौँ। छमछम नाचिन्छ होइन। नेप्टा एवार्ड 29 गते, ए आउने 29 गते। हाम्रो कमल सर पनि आइसक्नु भएको छ, उहाँ एकैछिन बाहिर निस्किनु भएको छ। अब कमल सर आउनुसाथ नेप्टाको प्राविधिकहरूलाई बनाएको गीतमा म नाच्दैछु 29 गतेको लागि। हल थर्किरहेको छ, साउन्ड चाहिँ आयो कि आएन पनि। अहिले अगाडि हुनुहुन्छ चोर पुलिस र धुम्फोमा विशेष भूमिका निभाउनु भयो कि सुशीला चौलागाई। के छ हालखबर, ठिक छ?
एकदम ठिक छ।
हो र तिमी नाच्न आऊ?
होइन, म त हेर्न
यता विशाल गुप्ता
नमस्ते।
त नाच्न आयो हेर्न।
नाच्न आएको कि हेर्न आएको थाहा छैन।
अहिले अन्य डान्सरहरू चाहिँ खाजा खान जानुभएको छ। म कमल सरलाई कुरिरहेको छु। राष्ट्रिय नाचघरको रिहर्सल हल।
तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
के गर्नु नाचिरहेको छु होइन। यही 29 गते पर्सि हाम्रो प्राविधिक सङ्घहरूको नेफ्टा एवार्ड हुँदैछ होइन।
हजुर।
उहाँले वर्षैपछि धेरै वर्ष भइसक्यो, 10औँ वर्षदेखि नेफ्टा एवार्ड गर्दै आइरहनु भएको छ। मैले भिडियोको सुरुवात पनि भनेको थिएँ, देश विदेश धेरै ठाउँमा हुन्छ, योपालि चाहिँ नेपालमै हुँदैछ कोरोनाको कारणले गर्दाखेरि। र नेफ्टा एवार्डको एउटा विशेष गीतमा म पर्फर्म गर्दैछु।
कस्तो गीत?
त्यो अब 29 गते नै थाहा हुन्छ होइन। जो जतिजना पनि नाच्नु भएको छ कलाकारहरू होइन, हिरो हिरोइन नायक नायिकाहरू होइन, उहाँहरूभन्दा एकदमै पृथक छ मेरो।
ए
र मैले गर्न लागेको गीतमा चाहिँ म र एलिना रायमाझी गर्दैछौँ,
ए यो
मेरो पहिलाकै जोडी। अनि हाम्रो यसको कोरियोग्राफ गर्दै हुनुहुन्छ कमल राई, हाम्रो कमल राई सर।
प्रोग्राम।
र मलाई साथ दिँदै हुनुहुन्छ यो मेरो डान्समा चाहिँ सम्पूर्ण प्राविधिकहरू, विशेष विशेष जति पनि एकदम होइन मानार्थ प्राविधिकहरू हुनुहुन्छ हाम्रो चलचित्र क्षेत्रमा, चाहे नृत्य निर्देशक होस्, चाहे द्वन्द्व निर्देशक होस्, चाहे क्यामराम्यान, लाइटम्यान, कुक होइन, सबैजना उहाँहरूसँग म डान्स गर्दैछु। मेरो ग्रुपमा खतरा खतरा मान्छे छ, त्यही भएर मैले विशेष भन्न चाहन्छु यसलाई।
ए कतिको रमाइलो हुनेछ?
हजुर,
कतिको रमाइलो हुनेछ?
रमाइलो हुन्छ किनभने विशेष गीत मेरो भागमा परेको छ, त्यही भएर म सुटिङ नै छोडेर आइरहेको छु।
ए
र प्राविधिकहरूलाई म जहिले पनि उच्च सम्मान नै गर्छु र गीत पनि मलाई त्यस्तै परेको छ। र मसँग साथ दिने पनि सम्पूर्ण प्राविधिक भएर, जस्तै लिडिङ म र एलिनाले गर्दैछौँ भने हामीलाई साथ दिने चाहिँ हाम्रो फिल्म नाइनको ओरिजिनल प्राविधिकहरू हुनुहुन्छ। त्यो कारणले गर्दा पनि यो गीत विशेष हुनेछ। प्राविधिकहरूले पहिला पर्दा पछाडि बसेर काम गर्नुहुन्थ्यो, उहाँहरूलाई दर्शकहरूले देख्न पाउनुहुन्न थियो। र यो गीतमा चाहिँ सम्पूर्ण प्राविधिकहरू मसँग नाच्दै हुनुहुन्छ।
ए
कसरी नाच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो 29 गतेको लागि एकदम सिक्रेट राखौँ। 29 गते प्रोग्राम भएपछि थाहा नै भइहाल्छ।
29 गते।
हजुर,
अरू
अरू त्यही हो। अब धुम्फोको सुटिङ भइरहेछ अहिले, आफ्नो फिल्म पनि पब्लिसिटी गरिहाल्नु। म धुम्फोको सुटिङ रोगाएर अहिले यहाँ आइरहेको छु यो प्राविधिक सङ्घको गर्नलाई। जस्तै गीतहरूमा ऊ लाग्ने भएर के अरे कपिराइट लाग्ने भएर मैले रिहर्सल चाहिँ देखाउन पाइनँ।
कपिराइट।
म नाच्दा नाच्दा थाकेर बसिरहेको खासमा जागर साइडमा पुगालिसकेँ।
कतिको ग्रुप हुनेछ यस्तो तपाईँको डान्समा? कतिको ग्रुप हुन्छ? ग्रुप।
नेपालको चर्चित चर्चित प्राविधिकहरूदेखि लिएर होइन नन चर्चित पनि छन् होइन, अधिकांश प्राविधिकहरू मसँग हुनुहुन्छ। भने मतलब सयौँ प्राविधिकहरू एउटै स्टेजमा एकैचोटि आउँदै हुनुहुन्छ। त्यसमा थुप्रै हुनुहुन्छ। जस्तै हाम्रो उदाहरणको लागि हाम्रो प्राविधिक सङ्घकै अध्यक्ष पुष्कर लामाजी, हाम्रो मनोज केसी दाई, सन्तु तामाङ होइन, कमल राई सर आफै पनि हुनुहुन्छ यसमा होइन, लगायत सबै हाम्रो क्यामेराम्यानदेखि पनि भने मैले होइन, सबै कुकम्यानदेखि लिएर क्यामेराम्यानदेखि लिएर निर्देशकदेखि लिएर होइन जति पनि प्राविधिकहरू हुनुहुन्छ, प्राविधिकहरू मसँगै हुनुहुन्छ।
रिहर्सलमा के कस्तो भइरहेछ रिहर्सल?
रिहर्सल भइरहेछ अहिले, एलिना र मेरो भइरहेछ।
हजुर।
अनि अब म फेरि यहाँबाट सुटिङमा पनि जानुपर्ने छ, धुम्फोको सुटिङ भइरहेछ र एलिना र मेरो पार्ट सिद्धाउँछौँ र कमल सरले अन्य प्राविधिकहरूलाई अहिले भरेसम्ममा सिकाउनुहुन्छ। म चाहिँ अब एकछिन गरेर जानुपर्ने हुन्छ र भोलि हामी सँगसँगै फेरि एकैचोटि गर्नेछौँ।
कति दिन भइसक्यो रिहर्सल गरेको?
म आजैबाट, म स्टेजमा पहिला पनि मैले गाडीमा आउँदा पनि भनिरहेको थिएँ, म पहिला 500-600वटा स्टेज प्रोग्राम गरिसकेको मान्छे होइन।
आजबाट?
मलाई एकचोटि गरेपछि पुग्छ कि। म फिल्ममा पनि वान टेक आर्टिस्ट बनाएको थिएँ, स्टेजमा पनि वान टेक आर्टिस्ट हो होइन।
हजुर।
मेरो पार्ट मैले बुझिसकेको छु र मैले रिहर्सल पनि गरिसकेँ र अब म डाइरेक्ट 29 गते स्टेज चढ्न पनि तयार छु, तर रिहर्सल चाहिँ गर्नुपर्छ। अब भोलि त मेरो सुटिङ छ होइन, आज मेरो पार्ट सिद्धाएँ, अब पर्सि एकचोटि संयुक्त रूपमा रिहर्सल गर्नेछौँ। त्यसपछि त त्यसो भोलिपल्ट त एवार्ड भइ नै हाल्यो।
29 गतेको लागि तपाईँ रेडी हो?
म एकदम रेडी, म मात्र होइन अन्य कलाकारहरू पनि रेडी हुनुहुन्छ।
रेडी?
हाम्रो आयोजक प्राविधिक सङ्घ पनि एकदम रेडी छ। सम्पूर्ण हामी कलाकारहरू रेडी नै छौँ।
29 गतेको लागि शुभकामना।
हस्, धन्यवाद।
के?
के?